ल, भाग 3। नेपालको संविधानको भाग 3 मा मौलिक हक र कर्तव्यका कुरा गरेको छ है। र यो मौलिक हक र कर्तव्य अन्तर्गत धारा 16 देखि लगेर धारा 46 सम्म 31 वटा मौलिक हक हुन्। मौलिक हक भनेका के हो त? मौलिक हक भनेको संविधानमा विशेष तरिकाले प्रस्तुत गरिएका हकहरू जुन चाहिँ साथसाथै जसको संवैधानिक उपचारको समेत व्यवस्था गरिएको छ, त्यस्ता हकहरूलाई नै हामी के भन्छौँ? मौलिक हक भनेर भन्छौँ है। विशेष तरिकाले प्रस्तुत गरिएका हक जसलाई चाहिँ जसमा के हुन्छन्, संवैधानिक उपचारको समेत व्यवस्था हुन्छ, त्यस्ता हकलाई मौलिक हक भनिन्छ। र नेपालको संविधानको भाग 3 मा मौलिक हक र कर्तव्यसँग सम्बन्धित व्यवस्था गरेको छ। अब भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत लेख्नुहोस् त, नेपालको संविधानको धारा 16 देखि 46 सम्म 31 वटा, धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ, व्यवस्था गरिएको छ, व्यवस्था गरिएको छ। र धारा 47 मा मौलिक हक कार्यान्वयन, मौलिक हक कार्यान्वयन रहेको छ। र धारा 48 मा नागरिकका कर्तव्य उल्लेख गरिएको छ, नागरिकका कर्तव्य उल्लेख गरिएको छ। ल हेर्नुहोस्, यही हो भाग 3 मा तपाईले पढ्नुपर्ने कुराहरू यति नै हो। हेर्नुहोस् त, भाग 3 मा पढ्नुपर्ने कुरा के छ भने नेपालको संविधानको धारा 16 देखि 46 सम्म चाहिँ 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। यो 31 वटा मौलिक हकहरू तपाईलाई खर्रै जान्नुपर्छ, कुन धारामा कुन हक है, कुन धारामा कुन हकको व्यवस्था गरिएको छ, त्यो सबै 31 वटाकै जान्नुपर्छ। र त्यो धाराभित्रका पनि केही कुराहरू जुन तपाईहरुलाई पढाउनु पर्ने, तपाईलाई इक्जाममा सोधिरहेको कुरा म भनि नै हाल्छु, त्यसमा समस्या भएन। र धारा 47 मा मौलिक हक कार्यान्वयनसँग सम्बन्धित व्यवस्था गरिएको छ भने धारा 48 मा नागरिकका कर्तव्यसँग सम्बन्धित व्यवस्था गरेको छ। यही हो भाग 3 भनेको। भाग 3 मा पढ्नुपर्ने कुराहरू यिनै हुन्। अब नागरिकका कर्तव्यमा पनि के के पढ्ने, के के कुराहरू सोध्छ तपाईहरुलाई, मैले त्यो भनि नै हाल्छु। धारा 47 मा मौलिक हक कार्यान्वयनको कुरा गरेको छ। अब यो दुईटाको कुरा छोडेर मैले एकचोटि भाग 48 को कुरा, नागरिकका कर्तव्यको कुरा गरेँ। अब भाग 48 नागरिकका कर्तव्य कतिवटा? चारवटा है, चारवटा नागरिकका कर्तव्य। नेपालको संविधान अनुसार नागरिकका कर्तव्यहरू कति छन् भनेर सोध्यो भने चारवटा भन्नुपर्छ। नेपालको संविधान अनुसार चारवटा कर्तव्य। अब यो चारवटा कर्तव्यलाई कसरी सम्झिने? ट्रिक, यसको ट्रिक के छ त? ट्रिक भनेको रानीका असु भनेर सम्झिने, रानीका आँसु है। यो नागरिकका कर्तव्य नेपालको संविधान अनुसार नागरिकका कर्तव्य, यो तपाईलाई रिटर्नमा पनि काम लाग्छ। नेपालको संविधान अनुसार अथवा नेपालको संविधानमा उल्लेख भएका नागरिकका कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेर सोध्यो भने ट्याक्क चारवटा लेखे पुग्छ, किनकि नेपालको संविधान नै भनेर मेन्सन गर्यो भने अरू लेखिराख्न पर्दैन है। ल अब यसै गरेर यसमा अगाडि कन्टिन्यू बढौँ। रानीका आँसु है, रानीका आँसु भन्ने भयो। ल हेर्नुहोस्, रानीका आँसु। यो रानीका आँसु भनेको, रानी भनेको राष्ट्रप्रति निष्ठावान हुँदै, एकमा लेख्नुहोस्, रानी भनेको राष्ट्रप्रति हुँदै राष्ट्रियता सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु रानी। हेर्नुहोस् त, राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, यो भनेको चाहिँ के भयो त? रानीका आँसु है, चाहिँ राष्ट्रप्रतिसँगै लेख्दा हुन्छ, राष्ट्रप्रति। ल हेर्नुहोस्, यो के भयो त? रानी, रानी राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु रानी भयो, रानी। अनि का भनेको कानुनको पालना गर्नु, संविधान र कानुनको पालना गर्नु भनेको का, का भनेको कानुन, दुईमा कानुनको पालना गर्नु है। यो पनि चाहिँ चारवटा नागरिकका कर्तव्य अन्तर्गत कानुनको संविधान र कानुनको, संविधान र कानुनको पालना गर्नु, कानुनको पालना गर्नु। ल रानीका। अनि अनिवार्य सेवा गर्नु, यो का भयो है। अनिवार्य सेवा गर्नु कति बेला? राज्यको चाहे, राज्यले चाहेको बखत, चाहेको बखत अनिवार्य सेवा गर्नु, बखत अनिवार्य सेवा गर्नु, सेवा गर्नु। ए अ भनेको अनिवार्य सेवा गर्नु। अनि सु भनेको सुरक्षा र संरक्षण गर्नु, कसको? सार्वजनिक सम्पत्तिको, सार्वजनिक सम्पत्तिको, सार्वजनिक सम्पत्तिको संरक्षण है। कसको सुरक्षित गर्नु रहेछ त? सार्वजनिक सम्पत्तिको सुरक्षा, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण। सुरुमा सुरक्षा हुबहु नै लेखौँ न, सुरक्षा र संरक्षण गर्नु, सुरक्षा र संरक्षण गर्नु। ल यही हो साथीहरू चारवटा हकहरू, के अरे चारवटा कर्तव्यहरू। नेपालको संविधानको भाग 3 को धारा 48 मा के रहेछ? चारवटा कर्तव्य, नागरिकका कर्तव्यहरू कुन कुन हुन्, देखाएका मध्ये कुन पर्दैन, त्यसरी चाहिँ तपाईँलाई सोध्न सक्छ। राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत है, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यो चारवटा रानीका आँसु भनेको के रहेछ? यो चारवटा भनेको चाहिँ नागरिकका कर्तव्य। नेपालको संविधान अनुसार नागरिकका कर्तव्यहरू कतिवटा? चारवटा छन्। भाग 3 को धारा 48 मा, भाग 3 को धारा 48 मा कतिवटा? चारवटा। ल यति कुरा बुझ्ने है। नागरिकका कर्तव्यबाट तपाईँलाई सोध्ने भनेको यही हो। नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य उल्लेख गरिएको छ भनेर सोध्यो भने धारा 48 मा उल्लेख गरेको छ। नेपालको संविधान अनुसार नागरिकका कर्तव्यहरू कतिवटा छन्? चारवटा छन्। यिनै हुन् रानीका आँसु भनेर सम्झिनु पर्यो। ल अब यो भइसकेपछि अगाडि बढौँ। अब मौलिक हक है, मौलिक हक कतिवटा रहेछन्? 31वटा मौलिक हकहरू रहेछन्। अब सुरुमा मैले 31वटा मौलिक हकहरू चाहिँ क्रम अनुसार नै लेखिदिन्छु होइन, र त्यसपछि त्यो भित्रबाट के के कुराहरू सोधिरहेको छ बारम्बार इक्जाममा त्यो पनि मैले तपाईँलाई लेखिदिन्छु। अब हेर्नुहोस्, यो मौलिक हक अन्तर्गत तपाईँहरूले पढ्ने सबैभन्दा सजिलो तरिका भनेको 3-4 चोटि रिपिट गर्नुहोस्। मैले 2 वर्ष अगाडि बनाएको फर्मुला पनि अझै पनि याद छ, एकदमै खर्र याद भइहाल्छ। अब अलिकति यो इङ्ग्लिस के अरे नेपाली वर्णमाला अन्तर्गतकै शब्दहरू पनि केही छन्, त्यस कारणले गर्दा अलिकति गाह्रो होला तर सजिलो छ। हेर्नुहोस् है, चारवटा स, ससो र ससी, सबैभन्दा सुरुमा ससो र ससी। हेर्नुहोस् है, ससो र ससी नआएनी, हेर्नुहोस् है, ससो र ससी नआएनी छुस्स, ससो र ससी नआएनी छुस्स धासु गोसो, छुस्स धासु गोसो, छुस्स धासु गोसो, छुस्स धासु गोसो। यसै गरेर सुवास भाइरस, सुवास भाइरस सख है, सख सख सानो सख सानो सासु उद्देश्य सुवास भाइरस सख आमा बा दाज सानो सासु, एकछिन ल, भाइरस सख आमा बा दाज दाज सानो सासु सानो सासु उद्देश्य मान। ल यही हो साथीहरू, ससो र ससी नआएनी छुस्स धासु गोसो सुवास भाइर सख आमा बा दाज सानो सासु उद्देश्य मान। यो भनेका चाहिँ 31वटा मौलिक हकहरू यिनै हुन्। अब 31वटा मौलिकहरू चाहिँ तपाईँले क्रम अनुसार नै सम्झिनु होला, अगाडिका अगाडिका अक्षरहरू तान्दा हुन्छ र कुनै कुनै चाहिँ अलि महत्त्वपूर्ण लागेका मौलिक हकहरूलाई चाहिँ घोकिदिनुहोस्, 4-5वटा घोकिदिनुहोस्। जस्तै मानौ सूचनाको हक, सञ्चारको हक, शिक्षाको हक, स्वास्थ्यको हक, अगाडिका 4वटा स है, अनि खाद्य सम्बन्धी हक 36मा, यो कुराहरू चाहिँ तपाईँले घोक्नु होला। र अब यसको अतिरिक्त अब यसलाई चाहिँ कसरी सम्झिने भन्ने कुरा यसमा रह्यो है। ल हेर्नुहोस्, ससो र ससी नआएनी छुस्स धासो गोसो सुवास भाइर सख आमा बा दाजा सानो सासो उद्देश्य माना। सबैभन्दा सुरुमा 4 स, यो 4 स भनेको ससो र ससी, ल ससो र ससी, यो 4 स, ससो र ससी सुरुका 4वटा स भनेको सबाट सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक एउटा स, सम्मानपूर्वक बाँच्न पाउने हक। त्यसपछि सो भनेको स्वतन्त्रताको हक, स्वतन्त्रताको हक अर्को हक भयो। त्यसपछि स समानताको हक अर्को स भयो र त्यसपछिको स भनेको सञ्चारको हक। चारवटा स, सुरुकै चारवटा सहहरू ससो र ससी। हेर्नुहोस्, सबाट सम्मानपूर्वक बाँच्न पाउने हक सुरुको, त्यसपछि चाहिँ स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक। यो भनेको कति भयो? धारा 16बाट सुरु, धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक धारा 17, समानताको हक धारा 18 र सञ्चारको हक धारा 19। हेर्नुहोस् त, धारा 19, चारवटा स भए सुरुमा। ए स सोह्र ससी, स सोह्र ससी भन्ने भयो है। सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, 16, 17, 18, 19, सुरुका चारवटा स। यो चाहिँ सबैभन्दा सुरुमा एकदमै महत्त्वपूर्ण छ, यो चारवटा सहहरूबाट चाहिँ सोधिरहेको छ। त्यसपछि नआएनी, नआएनी भन्ने भयो है। त्यसपछि चारवटा अर्को हेरौँ, नआएनी, अनि बल्ल अगाडि बढ्नु होला। नआएनी यो के हो त? नआएनी भनेको, न भनेको न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक, न या भनेको अपराध पीडितको हक, अबाट अपराध पीडितको हक। त्यसपछि या भनेको यातना विरुद्धको हक, यातना विरुद्धको हक। त्यसपछि निबाट निवारक नजरबन्द विरुद्धको हक है, निवारक नजरबन्द विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक। त्यसपछिका चारवटा भयो न्याय सम्बन्धी हकबाट 20 है, 20 न्याय सम्बन्धी हक, अपराध पीडितको हक 21, यातना विरुद्धको हक 22, निवारक नजरबन्दको विरुद्धको हक 23। अब न्याय सम्बन्धी हक भनेको 20, अपराध पीडितको हक 21, यातना विरुद्धको हक 22, निवारक नजरबन्द विरुद्धको हक 23, नआएनी है। त्यसपछि अब के भयो? छुस्स धासु गोसो, छुस्स धासु गोसो भन्ने भयो है। त्यसपछि छुबाट नआएनी छुस्स धासु गोसो, छुवाछुत विरुद्धको हक, छुवाछुत विरुद्धको हक, सबाट सम्पत्तिको हक, त्यसपछि धाबाट धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रताको हक है, धार्मिक स्वतन्त्रताको हक, र त्यसपछि धासु सूचनाको हक, सूचनाको हक है, धासु। अनि यसै गरेर गोसो गोपनीयता, गोपनीयताको हक, सो भनेको शोषण विरुद्धको हक। ल हेर्नुहोस्, शोषण विरुद्धको हक। अब के भयो? छुवाछुत विरुद्धको हक 24, सम्पत्तिको हक 25, धार्मिक स्वतन्त्रताको हक 26, सूचनाको हक 27, गोपनीयताको हक 28, शोषण विरुद्धको हक 29। ए छुस्स धासु गोसो, छुस्स छुबाट छुवाछुत, सबाट सम्पत्ति, धाबाट धार्मिक स्वतन्त्रता, सुबाट सूचना, गोबाट गोपनीयता, सोबाट शोषण विरुद्धको हक, छुस्स धासु गोसो भयो है। हामी कहाँसम्म पुग्यौँ? यहाँसम्म पुग्यौँ। छुस्स धासु गोसो। अनि सुवास भाइरस सख भन्ने भयो। अर्को के भयो? सुवास भाइरस सख, सुवास भाइरस सख है, सुवास भाइरस सख भन्ने भयो। त्यसपछि सुवा भनेको सुवा स्वच्छ वातावरण है, स्वच्छ वातावरणको हक, स्वच्छ वातावरणको हक सुवा है। मे ठिक छ नि। स्वच्छ कहाँसम्म पुगेका थियौँ? नआए नि छुस्स धासु गोसो, एकैछिन ल, सुवास एकैछिन, स्वच्छ धासु गोसो सुवास भाइरस सख, एकदम ठिक छ ल, यहाँसम्म पुगेका थियौँ। स्वच्छ वातावरणको हक 24, 22, 23, 24, 25, छुवाछुत विरुद्धको हक, स्वच्छ वातावरणको हक, ओके। अब यसपछि सबाट शिक्षाको हक, यसै गरेर भाइरस भाषा तथा संस्कृतिको हक, भाषा तथा संस्कृतिको हक, त्यसपछि रोजगार, रोजगारको हक है, रोजगारको हक, सबाट श्रमको हक, यसै गरेर स स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक, त्यसपछि खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक। ल, स्वच्छ वातावरणको हक 30, शिक्षाको हक 31, भाषा संस्कृतिको हक 32, रोजगारको हक 33, श्रमको हक 34, स्वास्थ्य सम्बन्धी हक 35, खाद्य सम्बन्धी हक 36। ल, सुवास भाइरस सख भयो, हेर्नुहोस् है। त्यसपछि आमा बा दा ज, आमा बा दा ज भन्ने कुरा अन्तर्गत अब हेर्नुहोस्, आमा बा दा ज भनेको आबाट आवास, आबाट आवासको हक, मबाट महिलाको हक, महिलाको हक, बा भनेको बालबालिकाको हक, बालबालिकाको हक, दबाट दलितको हक, आमा बा दा ज, जबाट ज्येष्ठ नागरिकको हक। ल हेर्नुहोस्, आमा बा दा ज है, 36, 37, 38, 39, 40, 41, ज्येष्ठ नागरिकको हक 41। अब हेर्नुहोस् त, आमा बा दा ज भनेको के रहेछ? आ भनेको आवासको हक, म भनेको महिलाको हक, बा भनेको बालबालिकाको हक, दबाट दलितको हक, जेबाट ज्येष्ठ नागरिकको हक, हैन? अब यो के भयो? आवासको हक धारा 37, महिलाको हक धारा 38, बालबालिकाको हक धारा 39, दलितको हक धारा 40, ज्येष्ठ नागरिकको हक धारा 41। ल, आमा बा दा ज भन्ने कुरा भयो। हेर्नुहोस् त, सुवास भाइरस सख आमा बा दा ज। अब सानो सासु उद्देश्य मान हो कि होइन? ल, अब यसपछि यो कपी गर्नुहोस्।
कपी भयो भने भयो सर भन्नु होला है, म सँगसँगै कपी गर्नुहोस्। स्पिड त छिटो भएको छैन नि, एकछिन म तपाईँलाई ए अलि छिटो भयो, एकैछिन वेट गर्नुहोस् है त। उसो भए म फेरि एकपटक अगाडिबाट देखाउँला, एकछिन म फेरि बनाउँला। म फेरि एकपटक अगाडिबाट फेरि रिपिट गरिदिउँला है। ल ल ओके ओके, ल ठिक छ, म अलिकति एकछिन टाइम दिउँला। भोइस त सुनिरहेछ, साउन्डमा त समस्या छैन नि, साउन्ड त क्लियर छ नि, साउन्ड चाहिँ क्लियर हुनु पर्यो है। यो म एकछिनमा तपाईँलाई अहिले फेरि एकपटक रिपिट गरिदिउँला यो चाहिँ। ल सुवास भाइ र सख आमा बा दाजा भन्ने भयो है। ल आमा बा दाजा। अब यसपछि अब बाँकी अन्तिममा के हो? सानो सासु उद्देश्य माना, सानो सासु उद्देश्य माना। ल सानो सासु उद्देश्य माना भनेको के हो त? हेर्नुहोस्, सानोबाट सामाजिक न्याय सम्बन्धी हो है। सानो भनेको के हो त? सामाजिक न्याय, सानो सामाजिक न्याय, सासु भनेको सामाजिक सुरक्षा, सामाजिक न्याय, सानो सामाजिक न्याय, सासु सामाजिक सुरक्षा, सासु। ऊ भनेको उपभोक्ता, दे भनेको देश निकाला विरुद्धको हो होइन, ठिक छ नि, अन्त पुगेको त होइन। अनि यसै गरेर त्यही नै हो। ल लेख्यौँ त, सानो भनेको के रहेछ? सामाजिक न्याय, सामाजिक न्याय सम्बन्धी हक, सामाजिक न्याय सम्बन्धी कि सानो भयो। सासु भनेको सामाजिक सुरक्षा, सामाजिक सुरक्षा सम्बन्धी हक, सम्बन्धी हक। सानो सासु। ऊ भनेको उपभोक्ता को हक, उपभोक्ताको हक। दे भनेको देश निकाला विरुद्धको हक, देश निकाला विरुद्धको, देश निकाला विरुद्धको हक। त्यसपछि स भनेको संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक। म भनेको मौलिक हक कार्यान्वयन, मौलिक हक कार्यान्वयन। यसै गरेर न भनेको नागरिकका कर्तव्य, नागरिकका कर्तव्य। ल हेर्नुहोस्, सामाजिक न्याय सम्बन्धी हक भनेको धारा 42 मा छ, सामाजिक सुरक्षा चाहिँ धारा 43 मा छ, उपभोक्ताको हक भनेको धारा 44 मा छ, देश निकाला विरुद्धको हक धारा 45 मा छ, संवैधानिक उपचारको हक धारा के छ? 46 मा छ। यति हो। ल मौलिक हक यति हुन्। र मौलिक हकको कार्यान्वयन र नागरिकका कर्तव्य भनेको मैले अघि भनिहालेँ तपाईँहरूलाई। हेर्नुहोस् है, मौलिक हकको कार्यान्वयन भनेको कतिमा रहेछ? 47 मा रहेछ। र नागरिकका कर्तव्य भनेको कतिमा रहेछ? 48 मा रहेछ। मान मौलिक हकको कार्यान्वयन, नागरिकका कर्तव्य। यसरी हेर्ने हो भने सानो सासु उद्देश्य माना यो चाहिँ कम्प्लिट भयो। अब तपाईँलाई 31वटा मौलिक हकहरू यसलाई रिपिट गर्दै गर्नुहोस्, तपाईँलाई 31वटा मौलिक हकहरू खर्रै आउँछ, यसमा केही पनि छैन। तपाईँहरूले चाहिँ अलिकति तिन चार पटक, तिन चार पटक हेर्नुहोस्। यही कुरालाई चाहिँ कहाँनिर झुक्किन्छु भन्ने कुरा हेर्नुभयो भने म यहाँनिर चाहिँ झुक्किन्छु भन्ने कुरा चाहिँ प्रष्टै थाहा भइहाल्छ। अब तपाईँहरूले चाहिँ ससो र ससी नआएनी छुस्स धासु गोसो सु आस भाइ र सख आमा बा दाज सानो सासु उद्देश्य मान सकियो है। ससो र ससी चारवटा, नआएनी छुस्स धासु गोसो सुवास भाइ र सख आमा बा दाज सानो सासु उद्देश्य मान है। यसरी चाहिँ तपाईँहरूले 31वटा मौलिक हकहरू यसरी पढ्नुपर्छ। यो चाहिँ सोधिरहेको छ। अब मैले सर र एकपटक अगाडिबाटै भने हेर्नुहोस्, मौलिक हकहरू र कार्यान्वयन, मौलिक हक र कर्तव्य अन्तर्गत धारा 16 देखि 46सम्म 31वटा मौलिक हकहरू रहेछन् र धारा 47मा मौलिक हकको कार्यान्वयन रहेछ, 48मा नागरिकका कर्तव्यहरू उल्लेख गरिएको रहेछ। यो कुरा भयो है, नागरिकका कर्तव्यहरू धारा 48मा उल्लेख गरेको रहेछ र रानीका आँसु भनेको नागरिकका कर्तव्यहरू रहेछन् र 48मा उल्लेख गरिएका नागरिकका कर्तव्यहरू कहिलेकाहीँ चाहिँ देखाएका मध्ये नागरिकका कर्तव्यलाई चाहिँ परिमार्जन गरिएको छैन भनेर चारवटा विकल्पमा दिइदिन सक्छ। जस्तै हेर्नुहोस् है, क्रम अनुसार जान्नुपर्छ। राष्ट्रियता, सार्वभौम सत्ता, अखण्डता, यो सार्वभौम सत्तालाई अगाडि ल्याएर राष्ट्रियतालाई पछाडि लगेर कुन गलत छ, कुनलाई परिमार्जन गरिएको छैन भनेर सोधिदिन्छ। कानुनका कुराहरू, नियमका, लका कुराहरू चाहिँ मुख्य गरी संविधानका कुराहरू चाहिँ शब्दले म्याटर गर्छ है। नेपाल, नेपाली बुझ्नुभयो नि, यस्ता कुराहरूले पनि ध्यान दिन्छ। गणतन्त्रात्मक गणतन्त्र, लोकतान्त्रिक लोकतन्त्र, यस्ता कुराहरू पनि विशेष ध्यान दिने। एक एक गरेर घोक्ने, संविधान र कानुनको पालना गर्नुपर्छ पढ्ने, कानुन र संविधानको पालना होइन, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु पर्ने होइन, सुरक्षा र संरक्षण गर्नु है। यसरी चाहिँ चारवटा नागरिकका कर्तव्यहरू कतिवटा छन्, चारवटा छन्। यसरी चाहिँ हेर्नु पर्यो। अब मौलिक हकहरू भनेको तपाईहरूले अगाडिका अगाडिका अक्षरहरू तानेर यसरी पढ्नुभयो भने सजिलो हुन्छ। ससो र ससी नायनी छुस्स धासु गोसो सुवास भाइ र सख आमा बा दाज सानो सासु उद्देश्य मान भन्ने भयो। अब चारवटा स, स सो र ससी, सम्मानपूर्वक बाँच्न पाउने हक 16, स्वतन्त्रताको हक 17, समानताको हक 18, सञ्चारको हक 19। ससो र ससी, समानता, सञ्चार, यो सुरुका चारवटा सहरू है। सुरुका के हो त? चारवटा सहरू भन्ने भयो। ल, ससो र ससी है, चारवटा स, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, ससो र ससी है। अब यसै गरेर ससो र ससी भइसकेपछि न आएनी भयो, न्याय सम्बन्धी हक। हेर्नुहोस्, न आएनी, नबाट न्याय सम्बन्धी हक, अ भनेको अपराध पीडितको हक, ए भनेको यातना विरुद्धको हक, नि भनेको निवारक नजरबन्द विरुद्धको हक। चारवटा ससो र ससी नआएनी है, न्याय, अपराध, यातना, निवारक नजरबन्दको हक। छुस्स धासु